कमेडी दरबारको चर्चा पनि छ होइन, मार्केटमा कुटाकुट नै भयो भनेर समाचारहरू आइरहेछन्। तपाईँ त्यो टिमको सदस्य होइन, खास कुरा के भएको भनिदिनु न।
हजुर।
म मेस्सी हो।
ए
म पनि अर्जेन्टिना हो।
अफरै आएको छैन।
ल आज मैले अफर गरेँ ल बबी, मेरो हजुर फिल्ममा खेल्नुपर्छ ल फाइभमा।
हेर्नु त,
एकदम मजाले सलिडले ड्याङ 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 गएर गोल हान्छ नि त उसले, त्यही नै होला अट्र्याक्सन जस्तो लाग्छ मलाई चाहिँ।
म त्यस्तो धेरै हेर्दैन क्रिकेट, म त अब कसले जित्यो आज, Sorry world cup.
क्रिकेट होइन, world cup.
भुल्ने बानी छ नि त।
त्यही भएर।
दिजूलाई मेकअपै गर्नु पर्दैन कि, यत्तिकै कति ब्युटिफुल हुनुहुन्छ कि उहाँलाई केही गर्न जरुरी नै छैन कि।
फरेभर।
अब चाहिँ म यहाँ आएर उनीहरूसँग बसेर चाहिँ यहाँको चौरी चौरी
दिजु त्यस्तो नभन्छ।
30 वर्ष भनेर फेसबुकमा लेखिहालेँ। लेखेको 5 दिनपछि त बल्ल थाहा पाएँ कि ए होइन 29 लागिरहेको रहेछ, अब चाहिँ 30 हो। मैले त उहाँलाई टिकटकबाट नै चिने हो होइन, त्यसमै देखा हो फर्स्टचोटि पनि, अनि उहाँ त्यसमा हिट हुनुहुन्छ, त्यो मलाई राम्ररी थाहा छ। त्यसै गरी झरना बहिनी होइन, ऊ चाहिँ मैले दाङमा चाहिँ 13-14 वर्ष थियो होला, त्यति बेला म तपाईँको फ्यान, म तपाईँको एकदम के हुन्छ नि एकदम मनदेखि बहिनी एकदम हुन्छ नि, त्यसरी चाहिँ उसले चाहिँ मलाई लिइरहेको रहेछ।
सानै थिएँ।
अनि आफ्नो नाम पनि परिवर्तन गरेर झरना, खास नाम चाहिँ उसको।
झर्ना दिजूबाट इन्सपायर भएर चाहिँ मैले झर्ना नाम राखेको हो।
हजुर
अनि त्योभन्दा अगाडि पनि हामीले सँगै मुभी पनि गरेको छौँ है दिजु।
हो, म पनि सँगै काम गरेका छौँ। सो यही हो हाम्रो चिनाजानी चाहिँ।
अरू थप झरना थापा भन्ने बित्तिकै तपाईँलाई के चिज एकदम आइहाल्छ क्या दिमागमा?
दिजु भन्ने बित्तिकै दिजूको डान्स अनि दिजूको एक्टिङ, दिजूको मुभीहरू बच्चैदेखि हेर्दै आएको सबै कुराहरू, इभन अहिले पनि दिजूले त्यो पुरानो मुभीहरूमा जुन गीतहरू एकदम सुपरहिट सुपरहिट छ, अहिलेको मुभी पनि हेरिन्छ। अहिले त दिजूले डिरेक्सन गर्नुहुन्छ, त्यो बेलाको मुभीहरू चाहिँ अझै त्यो हुन्छ नि, त्यो गीतहरू नै डिफ्रेन्ट हुन्थ्यो नि त त्यो बेलामा।
बाह्र हातेपट्टिको नाचे नाचेन।
एकदमै अहिले पनि सुन्छु म, जस्तो नेपाली गीत सुन्नु पऱ्यो भने म पुरानो पुरानो गीतहरू सुन्छु, अनि प्रायः जस्तो सबै गीतहरूमा चाहिँ झरना दिदी हुन्छन्।
कुन गीत हो झरना दिदीको चाहिँ, कुन चाहिँ गीत भन्नु त ल, एउटा भन्नुपर्दा धेरै नै छ।
धेरै नै छन् कि, अब त्यो भन्यो भने चाहिँ एकदम एउटा होइन धेरै छन् हजुर।
ओके, झरनाजी त यहाँ अगाडि नै हुनुहुन्छ होइन, उहाँको छोरी सुहाना थापा चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर
सानो मलाई सोध्नुभएको, मलाई एकदमै राम्रो लाग्छ। मैले उहाँको मुभी पनि हेरेको छु, एमेरो हजुर, अनि त्यसपछि अरू अरू मुभीहरू पनि मैले एकदम हेरिरहेको हुन्छु, म एकदमै राम्रो लाग्छन् उहाँ पनि।
है, सुहानालाई भेट्नु भएको छ?
अन्त मैले पर्सनली त कसैलाई पनि भेटेको छैन, दिजूलाई नै आज फर्स्ट टाइम भेटेको, अनि अब उहाँसँग पनि भेट हुन्छ होला, अब दिजूसँग भेट भइसकेपछि छोरीसँग भेट्नलाई चाहिँ कुरै हुँदैन।
हजुर, भेट हुन्छ, अब चाहिँ हुन्छ, अब चाहिँ हुन्छ, चिनाजानी भर्खर भयो नि त।
अब चाहिँ हुन्छ।
हजुर।
अब यसो चिनाजानी भइसकेपछि त तपाईँले फिल्म पनि गर्दै हुनुहुन्छ होइन, यसो विचार आएन?
हजुर एकदम एकदम यता विचार
उहाँ त आज झन्
पहिला पछाडि काम हो।
गर्नुपर्छ, यता विचार गर्नुपर्छ, दुईतिरै।
दुवैतिर विचार गर्नु पऱ्यो। हजुर, के छ त आज उहाँ त यत्रो ग्रेजुएट पनि गर्नुभयो होइन, आज यो मेकअपमा होइन, यसो आएन दिमागमा यसो बहिनीहरूलाई लिउँ कि क्या हो भनेर?
हजुर हो, हजुर हो, एकदम अभियसली आउँछ। राम्रो राम्रो मान्छे, राम्रो राम्रो मान्छे र लोकेसन राम्रो ठाउँ देखेपछि त मेरो दिमागमा सबभन्दा पहिला चाहिँ यसलाई कसरी फिल्ममा खेलाउने, यसलाई कसरी फिल्ममा सुट गर्ने, त्यो दिमाग चाहिँ चल्दो रहेछ कि।
है, लोभ लाग्छ यस्तो कुराहरू।
सो हजुर लोभ लाग्छ एकदमै हो यस्तो कुराहरू देख्दाखेरि चाहिँ।
ओके, तपाईँले ग्रेजुएट गर्नुभयो नि होइन, कसरी भ्याउनु भयो तपाईँले यो कति महिना लाएर गर्नुभयो होइन, या यतिकै मिडियालाई देखाउनु लागि त्यो गरे हो?
होइन, म चाहिँ होइन, मिडियालाई देखाउनको लागि होइन, म चाहिँ दिजूलाई नदिनु भनेर भनेको थिएँ कि हाम्रो मायाजको गीता दिजूलाई नदिनु दिजू मलाई कस्तो लाज लाग्छ यताउता भनेर भनेको थिएँ। होइन, आफूले गरेको कुराहरू चाहिँ लिनुपर्छ भन्नुभएको थियो। म चाहिँ मायाजमा विगत 1 वर्षभन्दा पनि बेसीदेखि नै म ट्रेनिङ त लिएको थिइनँ, पहिला चाहिँ म स्किनको लागि आइरहेको हुन्थेँ। अनि अहिले चाहिँ अस्तिदेखि दिजूले म नयाँ के अरे मेकअप क्लास सुरु गर्दैछु, तिमी लिन्छौ, आफ्नो लागि पनि बाहिर प्रोग्रामहरूमा गएको बेला आफूलाई पनि काम लाग्छ भनेर भन्नुभयो। म आफ्नो लागि मात्रै सिक्छु तर म अरूलाई मेकअप गर्न सक्दैन भनेर भनेको थिएँ।
त्यही हेरेको राखेँ कि बिचरा।
मैले त्यही सिकेको थिएँ। अनि आज ठ्याक्कै सर्टिफिकेट दिने दिन थियो, अनि मलाई पनि दिनुभयो। झर्नाले त पहिला नै सिकेको थियो, मैले चाहिँ रिसेन्टली सिकेको हो, 1 महिना अगाडि।
झरना थापालाई मेकअप गर्नु पऱ्यो भने झरनाजीलाई बिचरा दिदी हुन्छ नि, उहाँलाई मेकअप गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ होला?
हजुर। होइन कि मैले अरूको दिजूलाई मेकअपै गर्नु पर्दैन कि, यत्तिकै कति ब्युटिफुल हुनुहुन्छ कि उहाँलाई
एउटा हुन्छ नि के राम्रो लाग्छ क्या उहाँको फेसको तपाईँले हेर्नु त?
फरेभर।
केही गर्न जरुरी नै छैन कि।
अब चाहिँ म यहाँ आएर उनीहरूसँग बसेर चाहिँ यहाँको चौरी चौरी
दिजु त्यस्तो नभन्छ।
हटाएर चाहिँ पुरा होइन, उनीहरूले मलाई पुरा अझै यो खतरा यङ बनाउँदैछन्,
ट्रिटमेन्ट चाहिँ गर्नुहुन्छ दिजूले एस्थेटिकमा चाहिँ,
अब चाहिँ
त्यो कुरा भइरहेछ।
मेकअप गर्न चाहिँ जरुरी
Let's
मायाजमा चाहिँ
छैन।
see है त, हेरौँ है अब अहिलेको यो फेस र अनि उनीहरूले गरेको ट्रिटमेन्ट पछिको फेस चाहिँ कस्तो आउने रहेछ, त्यस बेला चाहिँ हामी हेरौँ है त।
कन्टिन्यू ट्रिटमेन्ट गर्नुहुन्छ ल।
तपाईँको रिसेन्ट एनिभर्सरी पनि हो कि जस्तो लागेको थियो मलाई हो, केही पोस्ट हालेको जस्तो लागेको थियो, केसँग सम्बन्धित?
मेरो ए होइन, अब आउँदैछ असार 25 गते।
असार 25 गते कति हो एनिभर्सरी?
हजुर मेरो विचारमा म अस्तिको वर्ष चाहिँ झुक्याएको रहेछु, 30 वर्ष भनेर फेसबुकमा लेखिहालेँ। लेखेको 5 दिनपछि त बल्ल थाहा पाएँ कि ए होइन 29 लागिरहेको रहेछ, अब चाहिँ 30 हो।
ए अब चाहिँ 30 हो, कस्तो झुकिनु भएछ।
त्यही त।
अब जस्तो अलिकति जाउँ, कमेडी दरबारको चर्चा पनि छ होइन मार्केटमा, कुटाकुट नै भयो भनेर समाचारहरू आइरहेछन्।
ए
तपाईँ त्यो टिमको सदस्य होइन, खास कुरा के भएको भनिदिनु न।
हजुर, खास कुरा केही भएको होइन। अब मैले हाम्रो पनि टिम, मेरो पनि टिमसँग भेट भएको छैन। अस्ति हाम्रो चाहिँ राजनीतिबाट मान्छे आउनुभएको थियो हाम्रो गेस्टहरू चाहिँ, अनि उहाँहरू आउँदाखेरि चाहिँ राम्रै सुट भएको थियो, सबै कुरा राम्रै नै भएको थियो। पछि के ट्रेलर चाहिँ रिलिज गरिसक्दाखेरि चाहिँ अब के के आयो, प्रेस काउन्सिलिङमा जानु पऱ्यो, के के गर्नु पऱ्यो भनेर चाहिँ उसमा टिममा ग्रुपमा कुराहरू भइरहेको थियो। अनि सबैले हिजो स्ट्याटस पनि हाल्नुभएको थियो। मलाई पनि पर्सनली त यति धेरै थाहा छैन, तर अलिकति यो अब जोक्सहरू काट्ने पार्टहरू चाहिँ यो जोक नराख्नु, यो जोक नराख्नु भन्ने कुरा चाहिँ उहाँहरूबाट आएको छ भनेर भन्नुभएको थियो।
गाह्रो भयो दिजु, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ।
अरू चाहिँ मलाई त्यति थाहा छैन।
थाहा छैन अहिले त
हजुर, त्यति थाहा छ,
म पनि मलाई लाउनै मिल्दैन कि
समाचारमा आइरहेको कुरा कसरी थाहा छैन भन्नु?
त्यति थाहा छ मलाई जति
अझै शरीरमा
भएको घटना के हो भन्नु न,
मैले
ब्याक पेन हुन्छ, कुराहरू यस्तो हुन्छ,
केही फाइटै पऱ्यो हो टिमहरूबिच, मनमुटाव नै भइरहेछ अरे?
टिमहरू बिच त फाइट परेको होइन,
कस्तो गाह्रो हुन्छ कि
हजुर।
टिमहरू बिच फाइट परेको होइन, गेस्ट र अनि जुन पर्फर्मेन्स भएको थियो यो पर्फर्मेन्समा चाहिँ यो यो कुराहरू चाहिँ हाल्न पाउनुहुन्न भनेर आएको थियो कुराहरू। अनि त्यसको लागि चाहिँ प्रेस काउन्सिलिङमा चाहिँ हाम्रो श्रद्धा म्यामलाई बोलाउनु भएको छ भनेर हिजो उहाँले ग्रुपमा भन्नुभएको थियो, त्यति नै।
कमेडी दरबार कतिको हेर्नुहुन्छ झरना म्याम तपाईँ?
मैले खासै हेर्दिनँ।
किन हो यस्तो, उहाँ त हिट हुनुहुन्छ त नि,
मैले टिकटकमा देखेको छु उहाँ हिट भएको, मैले हेरिरहेको छु उहाँलाई होइन, तर थाहा छ, तर मैले खासै त्यस्तो हेर्दिनँ, कहिलेकाहीँ कहिलेकाहीँ त्यस्तो मात्रै हो।
के कारणले हेर्नुहुन्न?
त्यस्तो कारणै छैन, कारणै हुनुपर्छ होला र। हजुर
अरू
के?
ओके, मिस पबीजीलाई नि मैले सोध्न चाहेँ, जस्तो
अर्को
हजुर
कमेडी गर्दैखेरि नै एउटा कमेडीको एउटा स्वतन्त्रता पनि हुन्छ होला होइन, त्यो स्वतन्त्रतामाथि चाहिँ अलिकति अब प्रेस काउन्सिलले चाहिँ त्यो हटाउनु भनिसकेपछि धेरै चौतर्फी रूपमा विवाद पनि केही कुराहरू भएको छ होइन, एउटा कमेडी पचाउन सकेन भन्ने पनि भइरहेछ, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
हजुर हजुर हजुर। अब यस्तो हो, पहिलादेखि नै अब मैले त त्यति धेरै कमेडी उसमा काम पनि गरेको छैन। म त एज अ नन कमेडियनमा काम गर्छु, मैले सुरुदेखि नै भनेको। म त जस्ट मेरो पर्फर्मर मात्रै हो। मलाई जसको कति धेरै जोकहरू त म आफै पनि बुझ्दैन कि अब डाइरेक्टली इन्डाइरेक्टली भन्ने पनि हुँदो रहेछ, त्यो कुराहरू मलाई थाहा हुँदैन होइन। अब कसरी भन्नु कि मैले त्यो कुरालाई प्रेस अब हामीले कुनै जोक गर्न पाउँदैन भनेपछि अब उहाँले पनि प्रेसले पनि भन्न पाउँछ, त्यो त दुईतर्फी नै हुन्छ जस्तो लाग्छ मलाई। जस्तो हाम्रो पार्ट मात्रै ठुलो र उहाँको पार्ट सानो भन्ने हुँदैन, दुईतर्फी नै बराबरै हुनुपर्छ। उहाँलाई नराम्रो लाग्यो भने हामीले हटाउन पनि सक्नुपर्छ र हामीलाई नराम्रो लाग्यो भने हामीले पनि उहाँलाई भन्न सक्नुपर्छ। त्यही नै हो मेरो त। अरू चाहिँ
त्यो जोक चाहिँ कसले अलिकति भन्नु, आपत्ति चाहिँ कुन गेस्टले गर्नुभएको रहेछ?
उहाँ चाहिँ राजसभाको हुनुहुन्थ्यो। हजुर, राजसभाको गेस्टहरू हुनुहुन्थ्यो उहाँ त्यति बेला चाहिँ राजु पाण्डे सर र अनि दुईजना अरू एमपीहरू आउनुभएको थियो।
राजु पाण्डेजीहरूको। ओके।
त्यस्तो कुनै लाइन छ उहाँहरूलाई त्यस्तो जुन
मलाई पर्सनली त थाहा छैन कि कुन जोक काट्नुपर्ने कुन जोक काट्नुपर्ने होइन, किनकि एडिटिङमा हामी बस्दैनौँ। हामीले त म त जस्ट पर्फर्मर हो, मैले पर्फर्मेन्स गर्ने हो, पर्फर्मेन्स गरिसकेपछि एडिट अरूले गर्छ, त्यो अरूले गर्छ, अनि त्यसपछि हामीले बल्ल एपिसोड रिलिज भइसकेपछि हेर्ने हो। अब त्यति धेरै त्यो गहिराइसम्म त मलाई पनि थाहा भएन। Thank you.
सायद त्यो महानगरवाला हो जस्तो लागिरहेछ हो
ल अब
होला, मलाई पनि थाहा छैन कि, किनकि फुल एपिसोड हिजो फ्राइडे आएको छ, हजुरहरू पनि हेर्नु होला, अनि त्यसपछि कहाँनिर के रहेछ भन्नु होला।
सायद, होइन?
मलाई त्यस्तो थाहा नै छैन।
अहिले चाहिँ फिल्महरूबाट यसो खेल्ने अफर कतिको आएको छ तपाईँलाई फिल्महरूबाट?
हजुर, मलाई अफरै आएको छैन रे।
लौ न दिदी।
ल आज मैले अफर गरेँ ल पबी, मेरो मेरो हजुर फिल्ममा खेल्नुपर्छ ल 5मा।
हेर्नु त अब के अरे डिरेक्टर प्रड्युसर आएको बेला चाहिँ भनिहाल्नुपर्छ अरे कि मैले फिल्मै पाएको छैन सो।
त्यही भएर हो।
यो डाइलग चाहिँ किन तपाईँ बेला बेला बिर्सिनुहुन्छ? अस्ति रिसेन्ट एउटा एपिसोड पनि बोल्दा बोल्दै बिर्सिनु।
त्यो चाहिँ मेरो खुबी हो कि सबैमा त्यति धेरै ट्यालेन्ट हुँदैन हो कि होइन दिजु, सबैलाई सबैमा सबै ट्यालेन्ट हुन्छ भन्ने हुँदैन नि त।
हो
म बिर्सिन्छु, त्यो मेरो एकदमै ठुलो ट्यालेन्ट।
अब
बिर्सेर के खानु भएको?
हजुर हो,
ल
कमेडी सो गरिरहँदाखेरि तपाईँलाई चाहिँ फिल्म चाहिँ होइन, कमेडी फिल्मै गरौँ भन्ने चाहिँ कतिको छ?
हजुर।
हुन्छ नि अलिकति हँसाउने टाइपको।
मलाई होइन, मलाई फिल्म त जुन आए पनि गर्छु नै भन्ने छ होइन, किनकि मलाई फिल्म गर्छु भन्ने म चाहिँ भनेँ नि जस्तो अब झरना दिजूहरू, रेखा थापा दिजूहरू, म पहिलादेखि नै उहाँहरूको एकदमै फिल्म हेर्ने, अब त्यो नेपाली फिल्ममा जो अहिलेसम्म पनि उहाँहरूलाई नहेर्ने कोही पनि छैन होला कि। अनि मलाई त्यसो के लाग्थ्यो भने मैले नि फिल्म, म त एकदमै ड्रिमीवाला मान्छे हो कि, मलाई चाहिँ सानो सानो कुरामा पनि म ठुलो सपना देख्छु कि। अनि मलाई चाहिँ पहिला मैले यस्तो अलिकति म्युजिक भिडियो गर्न पाए नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो। अनि अब पछि त्यो फिल्डमै काम गर्दै गर्दै गइसकेपछि मैले पनि राम्रो राम्रो मुभी गर्न पाए हुन्थ्यो। त्यो चाहिँ आफूले जुन फिल्डमा काम गर्छौँ त्यो फिल्डमा चाहिँ अलि अगाडिसम्म काम गर्न पाऊँ, अलि राम्रो राम्रो काम गर्न पाऊँ, सबैलाई लाग्छ जस्तो लाग्छ। अफकोर्स मलाई नै लाग्छ त्यो कुरा।
वर्ल्ड कप कतिको हेरिराख्नु भएको छ तिनैजनाले?
मैले त हेरेको छैन।
हेर्नु भएको छैन? कुन टिम हो तपाईँको?
मैले ठिकै ठिकै, म मेस्सी हो।
ए
म पनि अर्जेन्टिना हो, अर्जेन्टिना हो।
मेसी मन पर्नुको कारण के हो?
मिस पबीजी के
अब त्यो खै थाहा छैन, एकदम मजाले सलिडले ड्याङ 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 गएर गोल हान्छ नि त उसले, त्यही नै होला अट्र्याक्सन जस्तो लाग्छ मलाई चाहिँ।
ह्याट्रिक गर्नु पनि कस्तो यो खेलमा ह्याट्रिकै भयो नि उहाँको।
हजुर, अस्ति तिनचोटि नै पुरै गोल हान्नुभयो होइन। सो
मेसीको जर्सी नम्बर कति दिदीलाई थाहा छ नि?
10 10।
10, यस भन्छ।
डाइरेक्टर साहब हो त
दिदी, फ्यानहरूसँग कतिको यो हुन्छ नि,
ओके,
हजुर,
फ्यानहरूसँग नि यो टिम त्यो टिम भनेर कतिको वाद विवाद हुन्छ
फ्यानहरूसँग त त्यस्तो हुँदैन, घरमा चाहिँ हुन्छ।
घरमा चाहिँ हुन्छ?
घरमा चाहिँ हुन्छ।
घरमा चाहिँ के छ त भन्नु?
घरमा
हामी घरमा चाहिँ सुहाना र म एउटा टिम हुन्छौँ भने सुहानाको पापा चाहिँ अपोजिट हुनुहुन्छ जहिले, अनि कहिले कुन लिइदिनुहुन्छ कहिले कुन लिइदिनुहुन्छ, चेन्ज गर्ने के पार्टी होइन पुरै।
को हुनुहुन्छ?
अनि पुरै जस्तो हेर्ने बेलामा चाहिँ ल हामी चाहिँ के अरे ल अर्जेन्टिना है मेस्सी मेस्सी भनेर हेर्न बस्यो भने अनि हेर्दा हेर्दै उहाँलाई चाहिँ स्विच हुनुहुन्छ क्या उहाँ चाहिँ, अनि त्यही झगडा पर्छ। अनि कहिलेकाहीँ सुहानाले टिभी पनि अफ गरेर भयो म हेर्दिनँ उहाँसँग, पापासँग हेर्दिनँ भन्दै चाहिँ निस्किन्छ।
घरको बाजीहरूले चाहिँ कतिको चल्छ गेममा? के चल्छ?
चल्छ, मजाले चल्छ।
जस्तो दिदी, अब दिदीको कुरा गर्ने हो भने रुममा दिदीका फोटाहरू राखेर बस्ने युवाहरू धेरै थिए होइन, फ्यानको रूपमा। तपाईँ पनि मेसीको फ्यान हुनुहुँदो रहेछ, त्यस्तो पोस्टरहरू राख्ने यहाँ त्यहाँ त्यस्तो गर्नुभयो त?
हजुर, छैन, मैले चाहिँ अहिलेसम्म राखेको छैन।
मिस पबी चाहिँ कसको कुन टिमलाई समर्थन गरिरहनु भएको छ यो
म त्यस्तो धेरै हेर्दैन क्रिकेट। म त अब कसले जित्यो आज, Sorry world cup, म क्रिकेटको बेसी हेर्छु नि त, अनि त्यही भएर हो कि।
क्रिकेट होइन, world cup. ए
भुल्ने बानी छ नि त।
त्यही भएर क्रिकेट मैदानमा देखिनुहुन्छ।
सरी, म वर्ल्ड कप त्यति धेरै हेर्दैन, यति मात्रै हो कि कसले जित्यो आज, कसले जित्यो कसले गर्यो भनेर चाहिँ म अरू अरूबाट सुन्छु। अनि अस्ति मेसीले ह्याट्रिक हान्यो भन्ने पनि थाहा छ, अनि रोनाल्डोले को र उनीहरूको चाहिँ त्यो के प्यानल के भन्छन् त्यो भयो भन्ने पनि थाहा छ। अरू त्यति धेरै थाहा छैन मलाई,
फेभरेट प्लेयर त हुन्छ।
खेलाडी चाहिँ कसलाई समर्थन छ कि त्यस्तो
त्यस्तो केही पनि छैन मलाई
छैन है?
अहिले भर्खर अस्ट्रेलियाले पनि गेम खेलिरहेको थियो नि, अस्ट्रेलियाले पनि।
मेरो पर्सनल। हजुर, मैले हेरेकै छैन कि मैले हेरेकै छैन।
इन्ट्रेस्टिङ त बरु त्यो स्पेन र
अस्ट्रेलिया भन्ने बित्तिकै किन हाँस्नुभयो?
अस्ट्रेलिया म अस्ति भर्खरै गएर आएको, त्यही भएर
जस्तो तपाईँ अस्ट्रेलिया
जिस्काएको भएर।
अलिकति त्यहाँ पुगेँ कि म, ओहो कस्तो ब्युटिफुल थियो त्यो दिनहरू रे के भन्ने सम्झेँ मैले।
रिकल भयो।
जस्तो तपाईँ अस्ट्रेलिया पुग्ने बित्तिकै होइन, अब सामाजिक सञ्जालमा केही भिडियोहरू भाइरल भइ नै रहेछ अहिले होइन, विष्णु सापकोटासँगको त्यो जुन एउटा सम्भवतः बिहेकै फोटो भिडियो भाइरल भइरहेछ, विष्णु सापकोटासँगको जुन एउटा म्युजिक भिडियोको होला सायद होइन, बेहुला बेहुली भएको भिडियो पनि भाइरल भइरहेछ, आइरहेका छन् होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर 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 ए हजुर हजुर, मैले जसरी आउँछ त्यसरी नै हेर्छु। अब जसरी अब जसले जसरी आउँछ, अब फेसबुकमा टक्क फिडब्याकमा आउँछ, ए हो फोटो आएछ भन्ने हेर्ने सब।
आरोपहरू पनि लाउँछन् नि कतिपयले चाहिँ यस्तो उस्तो भनेर, त तपाईँलाई मेन्सन पनि गरिरहेका हुन्छ।
आरोपहरू त अब सबैलाई सबै टाइपको आरोपहरू लागिरहन्छ। दिदीले मुभी बनाउनुहुन्छ, अब मुभीमा कहिले यो भएन भनिदिनुहुन्छ, कहिले त्यो भएन भनिदिनुहुन्छ। अब हामीले म्युजिक भिडियोमा खेल्छौँ, त्यो गर्दा अब कमेडीमा खेल्छौँ, यो भएन, अब टिकटक बनाउँछौँ, टिकटकमा यो मिलेन भन्नुहुन्छ। त्यो अब कम्प्लेन गर्ने त अब जहाँनिर बिग्रेको छ त्यहाँनिर हामीले सुधार्ने हो, त्यही नै हो। म त सहन्छु त्यस्तो कुराहरूलाई।
त्यस्ता खालका कुराहरूले, नकारात्मक कमेन्टहरूले तपाईँको पर्सनल लाइफमा त्यस्तो असर गर्छ कि गर्दैन?
म हेर्दै हेर्दैन त अब कसरी पर्सनल लाइफसम्म जान्छ, सरी, म हेर्दै हेर्दैन।
समाचार कमेन्ट यस्तो विषयमा झरना म्याम तपाईँको केही छ तितो अनुभव?
कहिलेकाहीँ छ, कहिलेकाहीँ हुन्छ, लाइफमा हुँदो रहेछ होइन, राम्रो मात्रै होइन नराम्रा कुराहरू पनि दुःख भन्ने कुरा नै हुन्छ। त्यस्तो पलहरू पनि बित्या छ मेरो लाइफमा। मैले मुभी डिरेक्सन गर्दै गर्दाखेरि छन् त्यस्ता टाइमहरू।
जाँदा जाँदा ए मेरो हजुर
5 भन्ने खै त।
कहिलेबाट हो फ्लोरमा
अब मेरो विचारमा हामी अनमोल भाइलाई कुरिरहेछौँ, सो भदौको फर्स्ट विकसम्म त निस्किन्छौँ होला हामी सुटिङमा।
है?
हजुर।
मिस पविजीलाई लिन्छु भन्नुमा कस्तो क्यारेक्टरमा लिन्छु?
ओल्ले मेरो
यस्तो हुन्छ कि कमेडी भन्ने पनि हुन्छ नि होइन, त्यो पनि त्यो जोक बुझ्नुहुन्न कि हजुरहरूले।
ए भनेपछि तपाईँलाई त धेरैले कमेडीको रूपमा उडाउँछन् कि क्या?
अहिले हजुर
हजुर गहिराइमा नजानु न, कुनै कुराहरू चाहिँ त्यो पानीभन्दा धेरै गहिराइमा जानुहुन्न कि माथि माथि नै ठिक हुन्छ कि कहिलेकाहीँ।
ल अब thank you भनौँ सबैजनालाई।
हजुर,
हस् ल, thank you so
ल
thank you so much, thank
much.
thank you so much, thank you.
you.